अनि हाम्रो साथीले खाना लागि दियो भान। Hello, so guys, welcome back to my new vlog. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। हिजो चाहिँ भ्लग हाल्न पाएन, अनि न हिजो चाहिँ हालेको थियो, अस्ति हाल्न पाएन। सो सबैजनालाई माया छ भन्न चाहेँ। अनि म सो फाइनली मैले चाहिँ आज घरबाट भन्दा नि यहाँ मिलमा आएको छु नि त धान कुटाउन लागि। देख्न सक्नुहुन्छ, एक कट्टा, दुई कट्टा, तिन कट्टा, चार कट्टा, पाँच, छ, सात, म यो सब कट्टाहरू बाइकमा बोकेर आएको। अनि भाइसँग मसँग एउटा बाबु छ। के छ बाबु? अँ ठिक छ नि। नाम के हो तिम्रो? ल एउटा ऱ्याप, नाम मेरो सुरे। ल ठिक छ। अनि म सो धान कुटाउन आएको छु, देखाउँछु यहाँबाट यस्तरी कुटाउँछु, यस्तरी कुटाउँछु, धान सान निकालेर धुलो सोलो निकालेर आउँछु। अनि सो त्यही भन्न चाहिँ मेरो ऱ्याप यो के भन्छन् युट्युब च्यानल मार्फत, अनि मेरो युट्युबमा ऱ्याप आएको छ। सो नयाँ नयाँ मेरो आफ्नो ऱ्याप फर्स्ट म्युजिक भिडियो सबैजनाले माया गरिदिनु होला भन्न चाहेँ। अनि सो त्यही हो, भिडियो लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला, भाइको च्यानललाई सब्सक्राइब हानिदिनु होला। धन्यवाद। के छ अनि कुटाउनु त होइन? गाइज, अनि हामीले चाहिँ धान चामल कुटाएर सकिसकेका छौँ। देख्न सक्नुहुन्छ हालत यस्तो भयो। एउटा मसँग भाइ आएको थियो। अनि सो अब यो एकवटा चामल अनि यो चाहिँ ढुटो अनि सो त्यही हो, अब चाहिँ जान्छौँ हामी घरमा। एकदम भाइ। सो त्यही गाइस, अनि म चाहिँ टक्क मिलबाट आइसकेको छु होइन। अनि टक्क अहिले चाहिँ अनि टक्क म चाहिँ अब रेडी भएर अनि जाँदैछौँ ससुराल। बोलाहा फोन गरेर टक्क पारेर जानुपर्छ अब दुइटा बुढाबुढी अनि बाबुलाई पनि लिएर। सो त्यही हो, भिडियो लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला टक्क पारेर। अनि त्यसपछि टक्क त्यहाँ भेट्नेछौँ है त। सो त्यही गाइस, अहिले चाहिँ हामी रेडी भएर अब चाहिँ जाँदैछौँ ससुराल टक्क पारेर। सन्जु यता, सन्जु र म टक्क पारेर यता जाँदैछौँ। अनि हाम्रो जो जो क्या लिएर गएको थियो। अनि सो त्यही हो, ए ब्याग हेर्न सक्नुहुन्छ यहाँ भाइ चाहिँ एक कपडा यो चेका कट्टु मात्रै छ नि यहाँ। अनि सो त्यही हो, अब चाहिँ जान्छौँ ससुराल टक्क पारेर। आज चाहिँ उता बिरयानी बनाएर खाने भन्ने प्लान चलिरह। अनि त्यसपछि अनि म बनाउँछु बिरयानी, सन्जु खान्छ होइन। अनि चाहिँ पुन्टे चाहिँ सुतिसकेछ। अनि सो त्यही हो। अनि यता ब्याकग्राउन्डमा चाहिँ हाम्रो घर देख्न सक्नुहुन्छ, बल्ल यहाँ बाँध्ने छ यस्तो। अनि यो चाहिँ गाउँ हाम्रो टक्क पारेर। चलो अब चाहिँ हामी जान्छौँ, अब भेट्नेछौँ त्यही तारनगर।
10 मिनट।
सो त्यो गाइस, अनि अहिले चाहिँ हामी ससुराल आएको छौँ होइन। भित्र सासू ससुराहरू बस्यो नि त अब मतलब बाजेहरू। अनि त्यसपछि अब जोरसँग बोल्नु भएन। सो म चाहिँ अनि अहिले चाहिँ यहाँ 1.5 किलोको ब्रोइलर छ, आज चाहिँ 2.5 किलोको ब्रोइलर छ।
डेढ कि ढाई?
अनि आज चाहिँ बिरयानी बनाउने भनेर हामी चाहिँ आएको छौँ। आफूलाई पनि देखान यसरी न अलि देख्न सक्नुहुन्छ। म चाहिँ यसलाई मार्छु अब।
हात दुखला है। उही।
यो त नहाने, यो हट्छ त।
ओइ। उही च्यात्तिको। उही खुन निक्ल्यो।
कम्बाई च्यात्तिको। आम्मा, यति जोरले लाग्यो त। म अस्ति लाने हो त।
अँ, अस्ति लाने होला।
ए सम्झु, तेरो हाने कसम, तेरो नचल्नु भइसक्यो।
खै।
मैले अस्ति हाने हो यो।
तिम्रो हातैभरि खुन भयो।
भाइको अब नदेखा। सो गाइज, अनि हामी चाहिँ अहिले चाहिँ कुखुरो मतलब बनाउँदैछौँ होइन बिरयानीको लागि। टक्क देखेर एक साइडमा हानेर मारेको मैले चाहिँ।
अनि हाम्रो साली चाहिँ उता खाना लागि रेडी भएको।
होइन।
खाने हो कि नै?
खाने म।
ल भयो अब।
अब मुसा कटिङ।
यसलाई आँखामा फुलौ।
मुसा कटिङ गर्दा भए।
सो गाइस, देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो बिरयानीको लागि यो मतलब सब यो टमाटर भयो अनि यो मासु अनि उताको प्याज उता चाहिँ भाँडोमा उलाएको छौँ। अनि देख्न सक्नुहुन्छ यता चाहिँ म बसेको छु होइन। अनि सो त्यही हो, अब चाहिँ सन्जुले चाहिँ मसलामा मिक्स गरिरहेछ। अनि त्यसपछि चाहिँ हाम्रो साली यता अनि देख्न सक्नुहुन्छ उता चाहिँ बाजुले त्यो बिरयानीको मतलब मासुमा दही हालिसक्नुभयो। अनि त्यो अब चाहिँ मिचेर मिक्स गरेर पुरा अनि त्यसपछि चाहिँ यसलाई चाहिँ फ्राई गरेर अनि यसलाई राम्रोसँग मलेर होइन, ए यो देख्न सक्नुहुन्छ सेतो सेतोवाला। अनि यसलाई राम्रोसँग मलेर यसलाई मिक्स गरेर त्यसपछि यसलाई चाहिँ फ्राई गर्ने हो। अनि सो त्यही भएर चाहिँ भिडियो लास्टसम्म हेरिदिनु होला सबैजनाले। अनि सो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब हानिदिनु होला। यो हेर्दामा हेर्नु त कस्तो खाउँ खाउँ भन्ने देखिरहेको छ। अब चाहिँ यो उमा त्यो अघिको मासुमा टमाटर मिक्स गरिसके, अब चाहिँ त्यो मिक्स गरेर त्यसपछि मसला हाल्ने पनि सकिएछ। अनि अब टक्क त्यसपछि यो चाहिँ मासु खाइ पोलेको यसो देख्न सक्नुहुन्छ। अनि
कवितालाई चिया दिनु,
आजको बिरयानी चाहिँ बबाल हुने जस्तो छ। अनि
हामीले खायौँ, ल उता दिनु न। भयो मलाई
अर्को मासु दिनुभयो मलाई पोलेको, अब यो चाहिँ यो पनि खान्छु। यो मासु देख्नुभयो। ए अब चाहिँ फ्राई गरेर सक्नुभयो। सो अनि फ्राई गर्न लाग्नु भएको छ हाम्रो बाजुले। अनि टक्क पारेर त्यसलाई राम्रोसँग गरेर अनि त्यो प्याजलाई पछि माथिदेखि हाल्न लागि त्यसलाई निकाल्नुपर्छ।
कलर ल्याएन हामीले,
अनि अहिले चाहिँ तेलमा फ्राई गरेर राख्नु भयो।
कलर ल्याएन, कपडामा हाल्ने कलर होला त
यता चाहिँ हाम्रो बजी साली अनि उता बाबु चाहिँ बसिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यता चाहिँ सन्जुले त्यो के भन्छ भने मासुमा मिक्स गरिरहेको छ।
कलर
ए उसलाई चाहिँ पुरा निन्द्रा लागेको जस्तो छ।
काइले बाबु त्यो कस्तो हेर्दैन उता यता सब ठाउँ।
वे फर्किहेर्दौ त।
है
को कहाँ बोल्यो भने तिमी हेर्दौ।
यता यता मामालाई, यता मामालाई।
यता चाहिँ सो अनि सब सामान रेडी भइसकेको छ। अब चाहिँ यसलाई चाहिँ टक्क तेल भइसकेपछि माझमा हाल्ने। अब यो भइसकेपछि पुरा अनि त्यसपछि यसलाई चाहिँ माझमा हाल्ने, माझ मतलब त्यो टोपमा।
एक दिनभरि
अँ
नखर मौली गरेको छोरो क्या मेरो छोरो भन्दी,
को
मेरो मात्रै होला नत्र गाउँ
दिनु के निकाल्दैन
अरू कोही भयो तिनको? त्यो नखर मौली त हुन्छ। बस्नु बनाउनु पऱ्यो नै, मलाई थाहा छैन।
नाइ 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 हजुर बस्नु त्यहाँ, म हामी यहाँ टर्च देखाउन लाग्यो।
होइन, त्यो कसरी बनाऊ, कहाँ बनाऊ?
त्यो बाजु उता जानुभयो। अब चाहिँ सन्जुले टक्क हाल्छ मासु।
म भिडियो
अनि अब चाहिँ त्यो निकालेर हल्का अनि
साला सिक्नु त हो त, सब भन्नु त्यो त्यहाँ
सो हाम्रो सालाजीले चाहिँ अब यो मतलब खोरली लाग्नु भयो।
भन्नु के अरे
निकै हेरे पनि छैन
उता चाहिँ अब पुन्टु गयो आफ्नो हजुरबाको ठाउँ।
बालेका
तिमी त हेरेकै छैन त।
मोटो कपडा।
हेर्नु त कसरी बसिराख्नु भयो।
यहाँ चाहिँ प्याज उसिँदैछ अनि
तातो माने छ होइन, तातो
भयो अझै गर्नुपर्छ नि।
उयो फर्किहेर्दो है, फर्किहेर्दो अझै यो त फर्किहेर्दो त, यो काउन्टर लुट्यो त।
आधा निकालेर
तिमीहरूलाई त्यही आयालाई
पुरा होइन।
त्यतिकै चाहिने छायालाई
होइन
यो माथिदेखि हाल्नु लागि
जल्न लागिसक्यो,
बस बस
जल्न लागिसक्यो। हाल हल्ला हल्ला खाइ
यो मुखमा छुट्टीलाई
ल हाल्नु त साला चाहिँ आराम आरामले।
यसलाई माल्दु बे छोरा रक्त गर लागि ए त्यसो नगर।
उसले हाल, यसले हाल, हो त्यसले हाल्नु न।
छल्ल होला पर।
अब चाहिँ यो मासु हाल्ने बेला भयो त्यो कराईमा।
रोक रोक रोक
अनि टक्क पारेर यसलाई हालिसकेपछि
दुईवटा आउनु हाल्छौँ साला दुईवटा। एकछिन रुकनु, 10 मिनट
ल खोल।
ल उसो गर्नु।
बस्ती कलरको लागि सुको हड्डी हेर त्यो कहाँ छ त्यसले होला।
अब यसलाई चाहिँ राम्रोसँग फ्राई गरेर त्यसपछि मात्र अनि बल्ल यसमाथि चामल राखिन्छ। अनि त्यसपछि चाहिँ बिरयानी रेडी हुन्छ।
अब यसलाई खाना पकाइन्छ, त्यो
त्यसो त अनि आज बिरयानी खानु पलाउँ।
पकाउनु। ओए भोक लाग्यो कि जमायो त
ल फ्राई गर।
कुन्टु के
ए अब चाहिँ चामल पनि हालिसकेका छौँ। अनि अब त्यसमाथि अब यसलाई ढाकन लगाएर छोडिदिन्छौँ। अनि त्यसपछि टक्क 10-15 मिनटपछि बिरयानी रेडी हुन्छ होला सायद।
कविता त खान्न कविता।
तेल हालिसकेको छ, अब चाहिँ तेल पनि राख्यो।
मासु निकाल्नु पर्छ नि।
यो चाहिँ अब सानो भाँडोमा चाहिँ सालीहरूको लागि अलग्गै बनाउनुको लागि, उहाँहरूलाई चाहिँ दही चल्दैन, त्यही भएर उहाँ चाहिँ हाम्रो साली।
ल त बस्नु।
सबै नबुझ्नु, त्यसो साइडबाट।
अब चाहिँ हाम्रो बिरयानी पनि रेडी भइसकेको छ। उता चाहिँ बजीले हाल्न लाग्नु भएको देख्न सक्नुहुन्छ, 1 2 3 4 6 भाँडामा। अनि त्यसपछि 1 2 3। अब चाहिँ हामी चाहिँ 6जना हामी अनि 2जना साथीहरू।
के छ साली?
अनि सो देख्न सक्नुहुन्छ म चाहिँ अलि नर्भस जस्तो भयो, अनि धेरै नबोलौँ, अब खाइसकेपछि मात्र भेट्नेछौँ।
खाने कि ल यसो गर्नु।
देख्न सक्नुहुन्छ बिरयानी चाहिँ राम्रो भएको छ। अब खाएको पनि के देखाउनु त होइन। अनि त्यसपछि खाइसकेपछि टक्क भेट्नेछौँ। मैले चाहिँ हात हालेँ, कस्तो छ चाखौँ न, मिठो रहेछ यार। सो त्यही हो। अनि त्यसपछि अब चाहिँ खाइसकेपछि मात्र भेट्नेछौँ, अब खाएको पनि नदेखाऊँ भनेर। अब
त्यहाँदेखि यता धारमा बसेर
हेर्नु त, अब चाहिँ मैले चाहिँ खाइसकेको छौँ। सो त्यही हो गाइस, भिडियो लास्टसम्म हेरिदिनु होला, धन्यवाद।
मलाई यहाँ भेटाएको खाइहाल्छ होला।
सबैजनालाई माया छ, च्यानललाई सब्सक्राइब हानिदिनु होला भन्दै अनि आजको भिडियो चाहिँ यहीँ खतम गर्नु चाहेँ।